गुड आफ्टरनुन, नमस्ते, जय मसीह सबैजनालाई। Welcome to my new mini vlog. आज चाहिँ म मिनी भ्लग बनाउँदैछु गाइज हैन। एउटा चिज छ, के छ भनेपछि आज मेरो दिदीले चाहिँ अनलाइन बिजनेस सुरु गर्ने अरे हैन, कपडाहरूको के। That is so attractive गाइजहरू। कपडाले यति अट्र्याक्ट गर्छ नि आजकलका केटीहरूलाई, केटाहरूलाई पनि। अनि आज चाहिँ म जाँदैछु, मेरो स्कुटी बिग्रेर यसरी हिँड्नु परेको छ क्या। मेरो भाइको काम हो स्कुटी बिगार्ने, पक्तलाई बनाउने पनि त्यसैको काम हो। अनि घाम एकदमै बढिसक्यो क्या अब गर्मी, हेर्नु त घाम, ए पुरा हेर्नु त टल्क्या छ। अनि म गर्मीमा यस्तै गरेर हिँड्छु कि, मैले एकदम प्रोटेक्ट गर्छु कि होइन, कालो हुन्छु कि भनेर। एकदमै रुगा पनि लागिरहेको छ मलाई। बसमा चढेर जाने हो, अनि दिदीले मलाई ल्याउन आउनुहुन्छ उता। अनि त्यसपछि म पुग्ने डेस्टिनेसन बर्रा हो। अनि त्यहाँ पुगेर हामीले चाहिँ आज त्यो कपडाहरू हेर्ने हो कि। मैले त्यहाँ गएर तपाईँहरूलाई कपडाहरू देखाउने पनि हो कि, कस्तो कस्तो कपडाहरू ल्याउनु भएको छ दिदीले, कुर्ताहरू तपाईँलाई मन पऱ्यो भने अर्डर गरिहाल्नु होला है, कमेन्टमा भन्नु होला, म तपाईँहरूलाई पुऱ्याइदिन्छु होइन। अनि त्यही हो। आमामामा यो गर्मी, यसरी हिँड्दा पनि गर्मी पो हुन्छ हौ। मलाई त, म त एकदम बुर्खा लगाएर हिँड्ने ठाउँमा जन्मिनु पर्ने के, त्यस्तो कन्ट्रीमा होइन, केही छैन होइन। मैले बुर्खा पनि किनेको छु तर लाउन झ्याउ लाग्छ के। तर यस्तो चाहिँ म सधैँ यस्तो यस्तो गरेर हिँड्छु के म। यो गर्मीमा चाहिँ म खुला हिँड्न सक्दैन कि, अह मलाई कस्तो कस्तो लाग्छ के यो नलगाएपछि यस्तो गर्मीमा के। अनि म जहिले पनि यस्तै गरेर हिँड्छु, अजीब छु के म त। यो चाहिँ मेरो गाउँतिर जाने बाटो हो है त गाइस। यस्तो राम्रो छ यो बाटो, तर मेरो गाउँमा चाहिँ भित्र जो गाउँको भित्रभित्रको बाटो हुन्छ नि, त्यो चाहिँ पिच भएको छैन, एकदम खाल्टाङ खुल्टिङ छ कि। बर्खामा कम्ता समस्या पर्छ त्यो बाटो हिँड्न मलाई। बिहान बिहान कलेज जाने स्कुटी लगेर, ओ my God, मलाई जस्तो तनाव त कोहीलाई हुन्न कि त्यति बेला। कस्तो बोल्दै हिँडेको छु, के गर्छ यसले भन्दा मान्छेले कोहीले देख्नेले कस्तो लाज पनि लाग्छ कि। अलि धेरै कन्फिडेन्स बढाएको छैन कि गाइजहरू ममा। तपाईँहरूले सपोर्ट गर्नु होइन, मलाई मेरोमा एकदम कन्फिडेन्स बढाइदिनलाई सपोर्ट गर्नु न गाइजहरू होइन। यसरी हिँड्दैछु म यो बाटोमा, यहाँबाट बसमा चढ्ने हो कि म अलि तल गएर। त्यो नानीले कस्तो हेरेको, मलाई लाज लाग्यो। गाइज के कुरा गर्नु होइन, मेरो इक्जाम एकदम आउँदैछ होइन। अनि मेरो पढाइ भइ त रहेछ, तर पहिलेको जस्तो पढाइ अहिले भइरहेको छैन के। पहिलेको मेरो मेहनतको लेभल छुट्टै थियो, अहिले छुट्टै हुँदै गएको छ के। कस्तो आफैलाई देखेर पिट्न मन लाग्छ कि, आजभोलि बिग्रिँदै गइरहेको छु म, पढ्नुपर्छ पढ्नुपर्छ सपना भनेर आफूलाई होइन मोटिभेट गर्दै पढ्छु, के गर्नु होइन। यो चाहिँ आउन लागिसक्यो, ऊ त्यहाँनिर छ बस स्टप होइन, त्यहाँनिर रोकिने अनि बस रोकेर बसमा चढेर जान्छु म है त। हेर्नु गाइज, यो बस पार्कको पुल हो, अनि बस पार्क चाहिँ उस्तै हो। म यहाँ बस पार्कको पुलमा आएँ, दिदीले मलाई ल्याउन आउने हो, आधा बाटोमा आएर हाउले, अनि मलाई देखेपछि रोक्छ अरे। मलाई हिँडाल्नलाई कति बहाना खोज्छन् मेरो दिदीहरूले होइन गाइजहरू। हेर्नु है यो बाटोमा छु म। जे होस् आएँ, जे होस् मलाई मेरो दिदीले हिँडाल्न जानेको छि गाइज होइन, म त्यताबाट हिँडेर आएँ। मलाई यति झ्याउ लागेको छ नि, गर्मी भएर पागल भइसक्यो के। धन्यवाद मेरो दिदी आए ल्याउन होइन। ल जाऊँ अब। बाटोमा यस्तो झ्याउ लाग्यो नि गाइज मलाई। एभ्री वानमा आइपुग्यो मेरो फुपूको घरमा। के के हुँदैछ यहाँ है त, हेर्नु न हाम्रो फुपू कस्तो पूजाआजा गर्नुहुन्छ कि, अनि मन्दिर छ होइन। दिदीहरू कहाँ हुनुहुन्छ म खोज्दैछु उहाँहरूलाई। पिङ्की दिदी, म आएँ, कहाँ हुनुहुन्छ तपाईँ? ए पिङ्की दिदी माथि पो हो, गलत जग्गा पे आ गई। एक्साइटेड छु म गाइज, को को आछन् हेर्नको लागि अनि कपडा हेर्नको लागि पनि। ओ my God, घाममा पो। नमस्ते भाबीजी, नमस्ते दिदी, नमस्ते आन्टी, नमस्ते दिदी। ओ my God, हेर्नु न दिदी लगाएको त्यहाँ। यसरी लगाएर पुरानो चाहिँ नबनाइदिउँ ल गाइजहरूले किन्दाखेरि फेरि नमान्नु होला के। जस्ट भिडियो बनाएर देखाउनलाई मात्र हो गाइज, हामी केही गराइदिन्नौँ, तपाईँहरूलाई दिने हो। कसलाई मनपर्छ हेर्नु होला, म यस्तो अहिले देखाउँछु तपाईँलाई राम्रोसँग। गाइजहरू कुर्ताहरू तपाईँ हेर्न सक्नुहुन्छ है। यहाँ मैले तपाईँलाई चाहिँ कुर्ता देखाएको छु है त। ए कुर्ताहरू मैले तपाईँलाई देखाएको छु, डिजाइनहरू यही नै हो, एकदमै राम्रो राम्रो छ होइन। हाम्रो चाहिँ कमेन्ट गर्नु होला होइन, एभाइलेबल छ है त। मलाई यो अथाह मन परेको हो, मसँग पैसा नभएर म किन्न लागेको छैन होइन। ओन्ली 2500।
अनि यो चाहिँ कर्सेट हो। अनि यो कुर्ता 750 को हो, एकदमै राम्रो छ मेहन्दी कलरमा गाइजहरू हेर्न सक्नुहुन्छ। अनि यो एकदमै धेरै कलरमा एभाइलेबल छ। यो चाहिँ मैले ब्ल्याक कलरमा ल्याइसकेको छु है त। यहाँ चाहिँ ब्ल्याक कलर पनि छ, एकदमै राम्रो छ गाइजहरू, किन्नु होइन तपाईँहरूले। कमेन्ट सेक्सनमा चाहिँ भन्नु, अनि मैले चाहिँ तपाईँहरूलाई टक्क लाएर दिइहाल्छु है त। यो किनिदिने कोही भयो हुन्थ्यो कि, मलाई अत्ता मन परेको कि गाइज। यो गाइज हाम्रो अमिता दिदी, रबिना दिदी अनि म चाहिँ जाँदैछौँ अमिता दिदीको घरमा। त्यहाँ कपडा सपडा पटाएर राख्यौँ, सबै गऱ्यौँ होइन। हामी चाहिँ जाँदैछौँ अमिता दिदीको घरमा है त। गाइज मेरो दिदीले आएकोदेखि टिकटक बनाएको छ होइन, एकछिन रेस्ट गर्न पो आएको दिदीको घरमा। कस्तो ल्याङ ल्याङ गरे, भ्लग बनाउन पनि दिएको छैन होइन। एकछिन यहाँ दिदीको घर आनन्दले रेस्ट गरेर घोराइ काम छ फेरि होइन। यसो स्किन केयर प्रोडक्टहरू किन्नु पर्यो मैले भनेको कि म पनि युज गरौँ अब भनेको। अब यहाँ एकछिन रेस्ट गरेर जाने हो गाइजहरू। हान्छे भाइ कति पापी छ यो। Bye bye. अब हामी जाँदैछौँ यहाँबाट, कस्तो हल्ला भइरहेको छ कि यहाँनिरको यो घरमा। अहिले भन्छु है उता गएर यसको बारेमा। ऊ त्यो पारीको घरमा चोरी भएर रहेछ क्या नि, चोरी भएर रहेछ गाइजहरू।
नदेखानु मलाई।
अनि हामी त्यहाँनिर जाँदाखेरि टक्क लगाएर पुलिसहरूले यसो के के गर्दै थिए होइन। त्यस्तो राम्रो होइन, त्यस्तो गर्ने होइन है हामी नेपाली भएर। त्यहाँ त्यस्तो भइरहेको थियो घरमा, हामी कस्तो डरायौँ। अनि दिदीलाई पनि सचेत भएर बस्नु है दिदी भनेर आएको हामी। अब हामी चाहिँ
घरमा थाहा पाएर फेरि चोर्न आउला नि दिदीको घर।
ओ सेट हो कि भ्लगबाट थाहा पाएर झन् त्यस्तो नगर्नुलाई गाइजहरू। म त फेरि पुलिसलाई इन्फर्म गर्दैन नि, सिधै मैले स्वाट्ट पारिदिन्छु नि फेरि होसियार। अब हामी जान्छौँ बजारतिर, यसो आफ्नो स्किन केयर प्रोडक्टहरू किन्नु पर्यो मैले।
कतिचोटि भनेको तैँले आज नढाक।
कुन लगु गाइजहरू, मोइस्चराइजर त मैले यो लग्न लाग्छ, फेसवास कुन लगाउँ भनेर सनस्क्रिन कन्फ्युज। लाइफमा फर्स्ट टाइम होइन स्किन प्रोडक्टहरू किनौँ भनेको 1600 रुपियाँ सट्टै गएको। तपाईँहरूले भन्नु त यति महँगो पर्छ र भने सामानहरू के। ए प्रभु के अचम्मै हो कि। 500 राखेको छु त्यहाँ। हेर्न सक्नुहुन्छ तपाईँले मेरो प्रोडक्ट। हे प्रभु आज म यति दुखी छु नि गाइजहरू, म अचम्ममा पनि छु कि होइन, यति महँगो पर्दो रहेछ सामानहरू होइन। हुन त अब अरूले झन् कति महँगो महँगो लगाउनुहुन्छ होला होइन। मैले लाइफमा फर्स्ट टाइम हो युज गर्न लगाएको। योभन्दा अगाडि चाहिँ मैले जे मन लाग्यो त्यही नै लगाउँथेँ कि। मम्मीले जे ल्याउनुहुन्छ घरमा मोइस्चराइजर जे ल्याउनुहुन्छ मम्मीले त्यही लगाउने, मम्मीले जे लाउनुहुन्छ त्यही लाउने, त्यस्तो गरेर हिँड्थेँ। आफ्नो एउटा पर्सनल थिएन कि। अनि मलाई चाहिँ दाइले सजेस्ट गर्यो, दिदीहरूले भन्नुभयो अब चाहिँ गर्न स्किन केयर गर्नुपर्छ, यति धेरै पिम्पल आउँछ कि मेरो फेसमा, त्यही भएर अब त गर्न नि भन्नुभयो। अनि त्यसपछि म आज गएको, अनि एउटा सनस्क्रिनलाई 750 भन्छ, 800 भन्छ, हे प्रभु। अनि मोइस्चराइजर पनि 550 भन्दा त आउँदैन। अनि यस्तो नर्मल, यति नर्मल स्किन केयरलाई पनि यति महँगो भन्छ। जो मेकअप गर्नुहुन्छ नि त्यहाँहरूले त झन् कति वेस्ट गर्नुहुन्छ होला पैसा। म त छक्क परेँ कि केटी मान्छेलाई नि इन्डिपेन्डेन्ट हुनै पर्छ के, यस्तो युज गर्नुपर्छ है। अनि कति माग्नु के होइन, घरमा कति माग्नु, केही न केही त गर्नै पर्छ कि केटी मान्छेले। म त सोचेँ कि एकछिन सोच्दै सोच्दै आएँ कि बसमा म त्यही कुरा। यस्तो छ होइन, बाटो अँध्यारो भइसक्यो कि, फ्ल्यास लाइट बाली बाली भिडियो गराइरहेको छु मैले। स्कुटी बिग्रेर हिँड्नु पर्यो हो, नत्र भाइले पिकअप गरिहाल्छ। मम्मी डराएर दुई तिनचोटि फोन गर्नु थियो कहाँ गइस् छिटो आइज भनेर। म चाहिँ जाँदैछु घर गएर तपाईँहरूलाई प्रोडक्टहरू चाहिँ देखाउँछु मैले कस्तो कस्तो ल्याएँ भनेर। आज चाहिँ किन यति राति पऱ्यो घर आउन भनेपछि अब तपाईँले दिनभरि के के गरे देखिसक्नुभयो। त्यहाँनिर गएर त्यो कपडाहरू होइन के के लगाएर भिडियो गराउँदा कति टाइम गइसक्यो होइन। त्यसलाई पटाएर राख्दाखेरि त्यहीँ भइगयो 4 बजिसक्यो। अनि त्यसपछि फेरि गयौँ हामी उहाँ दिदीको घरमा एकछिन बस्यौँ। अनि त्यहाँदेखि फेरि गएको बजार, अनि बजारदेखि आएको। अनि त्यस्तो गर्दा गर्दा रात परिगयो। अब चाहिँ थोरै छ बाटो, म घर गइहाल्छु होइन। डर लाग्छ कि अलिअलि डर लाग्छ, किनभने यो अलि सेफ छैन क्या गाइज हाम्रो एरिया, डर लाग्छ। त्यही भएर अब चाहिँ म गइहाल्छु है त। यो बरपिपल हल्का देख्नुहुन्छ होला तपाईँले। अनि यता पुरै चौरहरू छ कि, यता चौरहरू छ, बाटोहरू छ कि पुरै होइन। यतातिर चाहिँ पहिला म एक्सर्साइज गर्न आउँथेँ कि गाइज। म 8 क्लासमा एकदम मोटी भएको थिएँ कि, कति मोटी भएको थिएँ म 8मा पढ्दाखेरि। अनि त्यसपछि 8, 9, 10मा एक्सर्साइज गरेँ मैले होइन।
बिहान बिहान दगुर्न आउने युट्युब हेरेर गर्थेँ होइन मैले। अनि त्यसपछि 11 क्लासमा हल्का फुल्का गरेँ, मर्निङ क्लास पढ्ने भयो। अनि त्यस्तो गरेन मैले होइन, साँझ साँझ हल्का गर्ने, जाँगर नलाग्ने साँझतिर। 11मा लोसे लोसे गरेँ, 12मा छोडिदिएँ होइन मैले एक्सर्साइज गर्न। त्यसपछि अहिले चाहिँ आफै दुब्लाइसकेँ। त्यति बेला म 50 केजी थिएँ, 50 केजी होइन। अनि त्यसपछि यो ब्याचलर जोइन गर्दाखेरि त झन् घट्यो, 45 भएको थियो एउटा पोइन्टमा म। अनि त्यसपछि अहिले चाहिँ आज भर्खर मैले दिदीको घरमा चाहिँ आफ्नो वेट चेक गरेको 47 छु म होइन। अहिले मलाई 50 हुनु छ, अहिले हुनु छ कि 50 होइन, त्यो बेलामा थिएँ, त्यति बेला अब मोटाइया थियो होइन, अहिले ठिकै छ। अनि अहिले यो बाटोमा हिँड्दाखेरि डर लाग्छ मलाई एक्लै रातिमा, त्यही भएर यसरी तपाईँहरूसँग बोल्दै हिँड्दै गरिरहेको छु मैले। ओइ को होस् त? कीर्ति होस्? छ्या, म डराएँ नानी तँलाई देखेर, म डराइरहेको थिएँ। हेर्नु न, मेरो बहिनी रहेछ, मेरो गाउँको बहिनी हो।
म देखिन्छु।
मेरो गाउँको बहिनी हो गाइजहरू। जामिन घर
नाइ, म दोकान जान छु।
कहाँको? उताको? गएछ है, बाई बाई।
Bye bye. ल, म सानो सब्सक्राइब गरिदिन्छु।
ल ल गाइजहरू, मैले लिएको सामान चाहिँ यही हो है त। यो चाहिँ फेस वास हो, यो सनस्क्रिन हो, अनि यो चाहिँ मोइस्चराइजर हो। यो 550 को हो, अनि यो फेरि 750 को हो। अनि यो कतिको हो मलाई थाहा भएन है, ठ्याक्कै थाहा भएन। यो 450 को हो कि 600 को हो मलाई थाहा भएन ठ्याक्कै। यो राम्रो हुन्छ यो फेस वास, ओइली स्किनको लागि, पिम्पलको लागि भनेर भन्नुभयो, अनि ल्याएको छु। फर्स्ट टाइम युज गर्दैछु होइन, राम्रोसँग युज गर्छु मैले होइन, रेगुलर साँझ बिहान। अनि राम्रो भयो भने चाहिँ म रेगुलर यही नै युज गर्नेछु गाइजहरू। तपाईँले अन्तिमसम्म हेरिदिएकोमा म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म घर आइसकेको छु र म भ्लगिङ गर्न चाहन्छु। Bye bye guys.